नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको संगालो लिएर उपस्थित भएको छु। आज तपाईहरुको माझमा म वैशाख र जेठ 2081 सालमा घटेका एकदमै महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर समसामयिक प्रश्नोत्तरहरू तयार पारेर तपाईहरुको माझमा लिएर आएको छु। विभिन्न क्षेत्रबाट समेटेर प्रश्नोत्तर कलेक्सन गरेको छु र त्यो तपाईहरुको माझमा राख्न गइरहेको छु। तपाईहरुलाई आजको भिडियो हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह तथा प्रतिक्रियाहरू कमेन्टमा मजासँग लेखिदिनु होला। केही सुधार गर्नुपर्ने पक्षहरू भएदेखि पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 7 मा। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण चाहिँ 2081 वैशाख 7 मा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको हो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 7 मा लिनुभएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुल ग्रास्त उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कुल ग्रास्त उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 3%। त्यसै गरी अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ प्रहरी निरीक्षक सुरज पौडेल हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22 मा। अर्को प्रश्न रहेको छ, बागमती प्रदेशको एकमात्र नगरपालिका विहीन जिल्ला कुन हो? यसको उत्तर रहेको छ रसुवा। बागमती प्रदेशको एकमात्र नगरपालिका विहीन जिल्ला चाहिँ रसुवा हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै रहेको छ? यसको उत्तर रहेको छ 6 गुणा। पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा चाहिँ 6 गुणा धेरै रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर संरचना उत्पादनशील उमेर समूह 15 देखि 59 को जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 67%। नेपालको जनसाङ्ख्यिक संरचना उत्पादनशील उमेर संरचनामा उत्पादनशील उमेर समूह 15 देखि 59 को जनसङ्ख्या चाहिँ 67% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारीको दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्ने लक्ष्य लिएको छ। 7वटा क्रिकेट रङ्गशाला बनाउने लक्ष्य चाहिँ लिएको छ। सोह्रौं योजनाले अन्तर्राष्ट्रिय सुविधा सम्पन्न क्रिकेट रङ्गशाला चाहिँ 7वटा बनाउने लक्ष्य पनि लिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ? सोह्रौं योजनाले पर्यटकको औसत बसाई कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 15 दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 20.3%। सोह्रौं योजनाको लक्ष्य भने 12%मा पुर्याउनु रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 50% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सडक पुगेको स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? सडक पुगेको स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 532वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 35%। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 25% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 65% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेटम्यान रहेका छन्। आनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरेका पहिलो व्यक्ति चाहिँ रिचर्ड स्लेम्यान हुन् रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन चाहिँ विक्रमसम्म 2081 वैशाख 20मा 94 वर्ष उमेरमा भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्र दिवस कहिले मनाइन्छ? विश्व प्रेस स्वतन्त्र दिवस चाहिँ मे 3 मा मनाइन्छ। सन् 2024 को 31औं को नारा चाहिँ विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको समाधानमा पत्रकारिता भन्ने रहेको थियो। र सन् 2024 मार्च 16 मा त्यसै गरी अर्को प्रश्न रहेको छ, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल लगायतलाई चाहिँ प्रथम पुरस्कार 16 लाख रुपियाँ चाहिँ प्रथम पुरस्कारमा देवेन्द्र भट्टराई र मातृका दाहाललाई प्रदान गर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पर्सा पूर्ण खोपमुक्त जिल्ला घोषणा कहिले भएको हो? पर्सा पूर्ण खोपयुक्त जिल्ला चाहिँ घोषणा कहिले भयो त? विक्रमसम्म 2081 वैशाख 3 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरीमा जर्जिया सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? यसको उत्तर रहेको छ लोयाङ शेर्पा हुनुहुन्छ। सन् 2024 जनवरीमा जर्जिया सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को उपाधि जित्न सफल नेपाली प्रतिभा चाहिँ रोयाङ शेर्पा हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 2106 मेगावाट रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बद्री कृष्ण वाङ्गे पुरस्कार 2080 कसलाई प्रदान गरियो? बद्री कृष्ण वाङ्गे पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक महादेव अवस्थीलाई चाहिँ प्रदान गरियो। प्राध्यापक महादेव अवस्थीलाई चाहिँ प्रदान गरियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ विदुर गिरी नेपाल समाचार पत्रकारलाई प्रदान गरियो। अर्को प्रश्न रहेको छ, सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 जेठ 1 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 जेठ 1 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले सेनाको व्यवस्थापन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल कोर्स NDC कहिलेदेखि सुरु गर्ने भएको छ? सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC कहिले सुरु गर्ने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2083 मा नेपाल सरकारले चाहिँ सेनाको व्यवस्थापनमा 2083 मा चाहिँ सेनाको व्यवस्थापन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC सुरु गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजनादेखि